काहिँली आमालाई भेट्न जाने भनेको हुनुहुन्छ कि हुनुहुन्न? काहिँली आमा हुनुहुन्छ कि हुनुहुन्न? काहिँली आमा, काहिँली आमा, के गर्नु भएको? म त आयो फेरि। काहिँली आमा, काहिँली आमा, सन्चो छैन क्या हो?
हजुर।
सन्चो छैन?
ए साइली आउनुभयो? मलाई खोकी लागेर ज्वरो आएर बा सुतिरहेको।
आयो, ए धेरै गाह्रो भयो के हो?
गाह्रो गाह्रो छ बा, यसले कुरेर बसेर मलाई
ए यसले कुरेको तपाईँलाई। ए धेरै गाह्रो भएको जस्तो छ।
खोकी लागेर
बस्नु बस्नु।
पानी खान मन लाग्थ्यो।
पानी।
ए आइछ साइली।
ए काहिँली आमालाई साह्रै गाह्रो भएको जस्तो छ। म त
यस्तो हुन्छ बा।
ए यसले कुरेर बसेछ तपाईँलाई होइन?
ए मेरो सहारा, मेरो सहारा एउटा ए बाबा, ए यसरी माया गर्छ यसले मलाई।
ए
अन्त दुःख के अरे सन्चो नभए बेला परदेशको छोराछोरी आएर हेर्ने होइन उनीहरू त।
त्यही त।
यसो अब तल्लो घरको के अरे ठुलो दाईको मोबाइलमा कहिले काहीँ फोन गर्छ क्या छोराछोरीले, आफ्नो मोबाइल छैन साइली।
ए
अनि राम्ररी आइपुग्यो साइली।
आयो आमा, काहिँली आमा, एउटा यो फ्रुटी ल्याएको थियो।
ए खोकी लागेछ,
फ्रुटी
कसरी खानु त खोकी लाग्ने बेला
खोकी लगाइरहेको छ फेरि।
लागेछ।
ए
भए पनि मेरो छोरी नातिले ल्याइदिएको मिठो गरी खान्छु, भरे भोलि सन्चो भएपछि खानु पर्ला मेरो।
यो दबाई नि ल्याइदिएको छ काहिँली आमा, यो दुखेको ठाउँमा लाउनलाई।
ए त्यो घोडामा पारेर राख्नु पर्यो, अरू पनि छ र के पारेर।
अँ ल बिस्कुट पनि ल्याइदिएको छ। ल
धन्यवाद।
झऱ्यो।
त्यसले हेऱ्यो कि रातितिर सुत्ने बेला मुसाले कोतर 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 खाइदिन्छ क्या,
मुसा आउँछ है त्यसरी टन्नै।
मुसाले कोतर कोतर खाइदिन्छ। ल म त्यस्तो गरेर नि म यता राख्छु के त मेरो
मुसाले खाइदिएला नि फेरि।
यो नि आमा यसलाई नराखौँ होला। अहिले त लुकाएर राख्छु, यसरी लुकाएर राख्नुपर्छ बा। यसले बिस्कुट दिएर राखेको थियो।
ए
अनि अन्त अनि भोक लाग्यो होला नि त, के खानु त बा अहिले। म चिया पकाइदिन्छु बा अहिले।
छैन, भोक लागेको छैन। नै नसक्ने मान्छे के पकाउनु, बस्नु आराम गर्नु।
अनि आमालाई मेरो मलाई अस्ति पनि भेटेको थियो काहिँली आमालाई भनेर भन्नुभयो त।
अँ आमाले पनि सोध्नु भइरहेको थियो काहिँली आमालाई कस्तो छ भनेर।
के पठाउनु पाएन,
के पठाउनु नि काहिँली आमा?
सहरतिर बसेको मान्छेहरू मिठो मिठो खाँदो, गाउँमा गुन्द्रुक ढेँडो भटमास हुन्छ, उनीहरूलाई मुख पनि लगिसक्यो होला त्यो त, त्यो त मिठो नि हुन्न होला। के पठाउनु मैले, खै म एक्लो छु।
अब काहिँली आमालाई नै दिने मान्छे छैन, अनि कसरी कहाँ पठाउनु बिचरा।
हुन्छ बा म छोराछोरीहरूले यसो पैसा पठाउँछन् मान्छेले।
अनि मैले यो चप्पल ल्याइदिएको थिएँ काहिँली आमा, अस्ति ल्याउँछु भनेको थियो। यी चप्पल
किन दुःख गरेर साइली, किन दुःख गरेर तिमीले?
चप्पल। ए के हुन्छ त अनि, छोरी जस्तै त हो नि म पनि।
कहिले लाएन साइली, अनि चिप्लिने होला म लोट्छु होला, चप्पल लाएर म लोट्छु होला बा म। ए कसरी लाउनु बा मलाई त्यो हात्ती छाप चप्पल ल्याइदिनु भए हुन्थ्यो नि, पेट्टे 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 हात्ती बा। अनि पहिला हामी सानो सानो हुँदा हात्ती छाप भन्ने आउँथ्यो क्या साइली, त्यो चाहिँ
अहिले त पाउँदैन हात्ती छाप त काहिँली आमा,
हात्तीको यसरी छाप ठोक। ल ल म त चिप्लिन्छु होला जस्तो लाग्छ हौ यति अल्पो चप्पल।
चिप्लिँदैन काहिँली आमा। यो त यस्तो दह्रो छ नि त, यो चिप्लिँदैन क्या।
हो बा,
यी चिप्ले राख्नु, लाउनु पर्छ।
त्यो चाहिँ पड्किने खालको
खुट्टामा फेरि काँडाहरूले घोच्छ।
घोचेको नि अस्ति घोचेन त, रगत आएको त।
अनि त्यही भएर ल्याइदिएको।
अब अर्कोचोटि चाहिँ म अब हिँड्न सक्ने भएपछि लाउँछु अहिले।
बारीतिर जङ्गल कतै हिँड्दाखेरि काँडाले घोच्छ।
मेरो छोरीले ल्याइदिएको कुरा यसलाई मुसाले कोपार्छ फेरि यता।
मुसाले खाइदिएला फेरि राम्रोसँग राख्नु।
म त यता लुकाउँछु।
बिस्तारै हिँड्नु।
ज्वरो आएर थर यो कता राख्ने भनेर।
ए लड्नु होला। खोइ यतै राखिदिउँ, यतै यतै होस्।
बेसरी माया गर्छ यसले मलाई।
यो पनि मजाले काइँली आमालाई साथी बसेछ यो पनि।
बिस्कुट खान्छ। ल छोरी ल ल।
आहा, बिस्कुट खाँदो रहेछ यसले त।
माया गर्छ यसले नि कोपार्ने कि मेरो चप्पल।
त्यही त।
यसले कहिले देखेको छैन फेरि चप्पल पनि।
बिस्तारै लड्नु होला।
अब नखा भने खान्न यसले।
ए
न न कसले खा भने तिमीले?
आफै।
बोडा आयो, कसले खा भने नखा खान्छस्?
आमा।
बोडा अझ लट्ठीले लट्ठीले ल।
आमा।
लट्ठी खै लट्ठी लट्ठीले नखा खै हेर्न त लट्ठी नपिटी भन्छ छेक्छ फेरि। लट्ठी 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 लट्ठी।
आमा आमा आमा।
लट्ठी नान भन्छ लट्ठीलाई सुहाउँछ।
ए।
ल खान त खा। कसले भन्यो मेरो नानीलाई? कसले भन्यो मेरो बालाई?
काइँली आमालाई साथी मजाले भएछ यो।
हेर्नु न, गुटी गर्नु ल, गुटी गुटी गर्नु मम्मी, ल गुटी गुटी भए गुटी।
लड्नु होला।
लट्ठीले गुटी।
बिस्तारै।
गुटी।
ओहो, कति ज्ञानी है यो त।
बेसरी ज्ञानी छ बा मेरो साथी, मेरो बुढेसकालको सहारा तिमी नै हो। ल खाऊ, ल खाऊ, ल यसरी माया गर्छ एकदम। उसलाई सर्लक्क नुहाउने दिनमा चाहिँ म नुहाइदिन्छु, सर्लक्क नै आउन खोज्छ।
यहाँ साथी।
उसलाई थाहा हुन्छ क्या, मैले फेरि नुहाउने दिनमा आइज अनि बोलाउनु बोल्छु, अनि माथि आउनु बोल्छ, नत्र नुहाउनु नदिने ऊ आफै आउँदैन। अनि के खान्छ बा?
केही नखाने काइँली आमा, अघि भर्खर नास्ता गरेर आएको।
म चिया पकाउँछु बा।
नाइ नाइ नाइ, बस्नु बस्नु, बिरामी मान्छे कहाँको बस्नु, नखाने म।
के खान्छ बा? के खान्छ? ए बिस्कुट खान्छ?
नाइ नाइ नाइ, राख्नु, तपाईँलाई खाजा हुन्छ भोलि पर्सिलाई।
होइन।
पर्दैन काइँली आमा, राख्नु भयो के, बस्नु।
के दिने?
बिरामी मान्छे कहाँको?
अस्ति पनि केही दिन पाएन तिमीलाई।
म त खाइरहेको छु त काइँली आमा।
अब
काम गर्न सक्ने मान्छे, अब खाने काम गर्ने, हामी त भर्खरको मान्छे।
मोबाइल ल्याइदिन्छु भन्नुभएको थियो।
मोबाइल त अहिले ल्याउन सकेन काइँली आमा, अर्कोचोटि ल्याइदिउँला। आज त त्यही आफूलाई नि ऊ भइरहेको थियो।
बुढी मान्छे।
त्यही भएर अलि अँ ल्याइदिन्छु काइँली आमा अर्कोचोटि।
आस लाग्दो रहेछ।
अहिले यस्तै भयो, चप्पल ल्याइदिएँ, अर्कोचोटि म मोबाइल ल्याइदिन्छु है।
सास बढेर यस्तो हुन्छ।
दबाई ए, के हो काइँली आमा त्यो?
म यो दबाई लिन जाने मान्छे छैन, म हिँड्न सक्दिनँ। यो बोझो कुट्छु, बेसार पानी अदुवा पानी हाल्छु, खान्छु। दाँत पनि अब किराले खाएर केही छैन।
ए।
म यता बाङ्गो झरे, यता पनि झरे, केही छैन बा। खै सक्दिनँ, सिलौटोमा कुटेर पानीमा त खाने हो।
त्यो लट्ठी चाहिँ के हो नि काइँली आमा, ऊ त्यो?
यो लट्ठी भए
अँ।
एक्लै अब कसलाई कन्याउ भने त बा ढाड चिलाउने बेला।
ए त्यो कनाउनुलाई?
यसरी कनाउँछु बा म यसरी।
ए।
कसलाई यसले जान्दिनँ, कसलाई भन्नु त, यता आएर नजिकको बस्ने मात्र माया गरेर त्यही हो बा, के छैन के छैन।
के गर्ने काइँली आमा, यस्तै छ, हामी नि सधैँ आउन भ्याउँदैन।
ज्वरो पता ज्वरो तातो भएको नि छ अहिले।
तातो भएछ ए, ज्वरो आइरहेछ।
तातो भएको छ। दबाई त यही हो मेरो त।
त्यो अघिको दबाई पनि यो दुख्ने ठाउँमा लगाउनु।
हजुर।
मैले ल्याएको पनि।
गोडो दुखेर जात्रै, यो हात दुखेर जात्रै हुन्छ।
त्यही त, के गर्ने, सधैँ आउन नि भ्याउँदैन म पनि।
हजुर।
के गर्नु?
ल त अब त्यस्तै हो। अब आइहाल्यो। अब म अब पिठो छ अलिकति, च्याख्ला पिठो अस्ति घटाबाट पिटेर सक्ने बेलामा।
ए।
पिनेले पिठो छ अलिकति, अनि त्यो गुन्द्रुक छ, गुन्द्रुक बाहिर सुकाएर बाहिर थियो देख्यो, त्यो गुन्द्रुक ढेँडो यति पकाउने आमा छोरी, तिमीले आज मलाई यति पकाइदियो। अनि म यो पानीमा कुटेर खाएर घुर्लुक्क सुत्छु बा। ल ल, त्यो ढेँडो पानी बस ल तिमी होइन, पानीहरू तताएर खाऊ।
ल आमा ल।
अरू केही छैन,
गुन्द्रुक त फेरि अमिलोले त फेरि ज्वरोलाई हुन्छ र, अमिलो होला।
केही छैन, तरकारी केही छैन, केही छैन, कसले ल्याइदिने, पैसा छैन। तिमी अस्ति पनि केही दिन पाएन, मैले केही दिन पाइनँ।
के दिनु त काइँली आमा?
अस्ति
काइँली आमालाई त कसले हेर्नु, कति गाह्रो भइरहेछ, सन्चो छैन त्यही नि। के गर्नु भएको?
छैन छोरी, अहिले तिमीले बाटोमा चिया खाऊ, आज त यहीँ बस होइन, मलाई ढेँडो पकाएको थियो यति।
ल हुन्छ,
भोलि चाहिँ तिमी पैसा नि यसरी खुम्चेर भोलि चाहिँ तिमी उता चिया खाऊ बाटोमा।
पर्दैन के मलाई त पर्दैन,
यति राख
तपाईँ राख्नु के पर्दैन, कहाँ बुढी मान्छे राख्नु, राख्नु के राख्नु भन्यो झन् बुढी मान्छेले मैले दिनुपर्ने ठाउँमा राख्नु राख्नु भने काइँली आमा।
छोरी, आमाले केही दिन सक्दैन, केही दिन सक्दैन। छ छ छ छ मेरो, राख्नु राख्नु छोरी, मैले अस्ति पनि तिमीलाई केही दिनु पाइनँ, त्यत्रो चप्पलहरू ल्याइदिएछु।
तेरिका राख्नु,
भयो भयो, राख्नु ल ल।
बुढी मान्छेलाई त कसले दिनु त, झन् मैले दिनुपर्ने ठाउँमा त
म ज्वरो बेसरी चापे बा होइन,
सुत्नुहुन्छ।
मलाई त्यो ओढ्ने ओढाइदियो तिमीले, त्यो अलिकति मलाई तातो ढेँडो यति खाएर सुत्छु। चामल एउटा सितो छैन चामल, के गर्नु, डबल सिरानी गरेर अर्को सिरानी गर्छु, नाक बन्द भए
ए चिसोले पनि भेट्यो क्या काइँली आमा।
त्यसो भए चामल सितो घेरो छैन बा, चामल घेरो छ नि, त्यो पिठो ओढालेर नरम गरेर ओढालेर म
बिस्तारै सुत्नु,
काली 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 यता यता हेर, आऊ यहाँ आऊ। ल म सुतेँ, तिमीले त्यो तातो कन्बो बस ल बा, कन्बो बस ल। ल
ल ल राम्रोसँग सुत्नु, दबाईहरू खानु राम्रोसँग,
यत्रोसँग झ्याम्मा खाएर म सुत्छु, म सुतेँ ल।
ल ल आराम गर्नु काइँली आमा।
म धेरै बोल्न सक्दिनँ साइली, भात बसाउनु पर्छ।
ल ल काइँली आमा म खाना बसाल्छु है, राम्रोसँग आराम गर्नु।
उठ।